अहिलेको प्रधानमन्त्री भनेको नेपाली कङ्ग्रेसकै कार्यकर्ता हो, त्यही कङ्ग्रेसको कोटाबाट न्यायाधीश हुनुभएको। यसमा कुनै प्रमाण चाहिन्छ भने म दिइहाल्छु। एमसीसीको प्रोजेक्ट बनाउने मान्छेहरू छन् अहिलेको सरकारमा, अनि यो नयाँ सरकार भनेर भन्नै मिल्दैन। यो त धेरै पुरानो सरकार हो, महाकाली गर्दाको सभामुख अहिले पनि छन्। टीका टिप्पणी हुन्छ भन्ने मान्छे सरकारमा जानै हुँदैन। उहाँले चाहिँ एकदम बडा भजन कीर्तन गाएर बस्नुपर्छ। त्यो हुँदा पनि सुख पाइँदैन फेरि, किनभने भगवान् रामको पनि आलोचना भएको थियो, कृष्णको पनि भएको थियो, बुद्धको पनि भएको थियो। आलोचना नभएको कसैको हुँदैन। शिवजीका पनि दुश्मन थिए। त्यो भएको हुनाले भगवान्ले समेत त टीका टिप्पणी मुक्त हुन पाउने छुट हुँदैन। अनि को हुने मान्छेहरू त सबैको टीका टिप्पणी हुन्छ। 12 गते उपस्थित हुन्छु भनेको थिएँ, तर आजै उपस्थित हुनका लागि भनिएको हुनाले म फेरि अहिले सर्वोच्च अदालतमा एउटा चाहिँ यिनै बहस पैरवीको काम थियो, सर्वोच्च अदालतबाट सिधै यता आउँदैछु। यसले मैले भनेको टेरेन, यसले चाहिँ मलाई जित्यो, म हारेँ भन्ने फिल हुन्छ। हो, त्यो हारेको महसुस भएपछि मान्छे रिसाउँछ। रिसाउनुको एउटा ऊ हार्यो भन्ने कुराको प्रमाण हो। हामी आएर सबै कागज प्रमाण इत्यादि सम्पूर्ण देखाइदिन्छौँ। प्रहरी साथीहरूले कति फटाहा मान्छेहरूबाट हामी शासित रहेछौँ, कस्ताको अनुशासन पालन गर्नुपर्ने रहेछ, आदेश निर्देश भनेर राम्रोसँग बुझ्ने अवसर पाउनुहुन्छ। यो पनि एउटा राम्रो अवसर हो। हामी प्रहरी साथीहरूलाई राम्रोसँग चाहिँ बुझाइदिन्छौँ, यो कारणले यी मान्छेहरू अनैतिक हुन्, यी मान्छेहरूले चाहिँ गैर कानुनी काम गरेका छन्, यी मान्छेहरू उत्तरदायी छैनन्। उत्तरदायी हुने गरिकन उहाँहरूले अनुसन्धानको प्रक्रियामा आफू चाहिँ आएर जवाफ दिनुपर्ने, लुकेर बस्नुहुन्छ अनि अरूमाथि चाहिँ धरपकड गराउनुहुन्छ भन्ने कुरो प्रहरी साथीहरूले बुझ्नुहुनेछ। प्रधानमन्त्रीको आफ्नै यस पूर्वको विज्ञप्ति, सर्वोच्चका नजिरहरू, उहाँले गर्नुभएकै स्वयंको फैसला समेत का अनुसार उहाँले नैतिकता देखाउनु भएन। संवैधानिक नैतिकताका दृष्टिले पनि यो चाहिँ उहाँले अनैतिक कदम उठाउनु भयो, फेरि प्रधानमन्त्री बन्न जाने कुरा। र खास गरिकन जेनजी साथीहरूले उठाएका मागहरूको विरुद्धमा उहाँ षड्यन्त्रमूलक ढङ्गले लाग्नुभयो। र जेनजी साथीहरूले उठाएको माग कुनै पनि पुरा हुने लक्षण पनि देखिएको छैन। उहाँले कुनै माग उहाँहरूका छैनन् भनेर भनिसक्नुभयो। मरेकोलाई बचाउन सकिन्न, उपचार गरेर मात्रै भनेको छ भनेर भन्नुभयो। र यो प्रदेश सरकार पनि भङ्ग गर्नुपर्ने साथीहरूको माग थियो। भ्रष्टाचारको केन्द्र त्यो पनि हो, त्यो पनि उहाँले षड्यन्त्रमूलक ढङ्गले बचाउनु भयो। यसरी उहाँले अनैतिकतापूर्वक धोका दिनुभएको छ आन्दोलनमाथि। एउटा त्यो विषय। अर्को, सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीज्यूले बालुवाटारको जमिन अरूलाई बाँडिदिने जिम्मा लिएर वकिलको हिसाबले गर्नुपर्ने व्यावसायिक काम नै हो त्यो। त्यो काम गरिदिएपछि उहाँले प्राप्त गर्नुभएको भाग जुन हो त्यस्तै हो विष्णु पौडेलको पनि। यी दुवैले फिर्ता गरेको भनेर भनेका छन्। चोर पक्राउ परेपछि फिर्ता गरेको त्यो चोरी गरिएको सामान फिर्ता गर्छु भनेर उन्मुक्ति पाउँदैन भनेर उहाँ कुमार रेग्मी स्वयंले फैसला गर्नुभएको छ धेरै मुद्दामा, चोरी मुद्दामा। त्यसो भएको हुनाले उहाँले फिर्ता गर्ने बित्तिकै हुँदैन, उहाँमाथि कारवाही हुनुपर्छ भन्ने मेरो पहिलादेखिको माग थियो। मैले त्यो विषय उठाउँदा त्यसमा पनि चाहिँ साइबर क्राइम भयो भनेर भनिएको छ अरे भन्ने मैले अनौपचारिक रूपमा सुनेको छु। यी दुईवटा विषयमा मलाई बोलाइएको तिहार पूर्व नै थियो, तर तिहार मनाएर आउनुहोस् पनि भनिएको थियो सदाशयतापूर्वक। तिहारपछि म आफै नै फोन गरेको हुँ। 2 दिन बिदा छ, बिदापछि हामी सम्पर्क गर्छौँ भनिएको थियो। आज सम्पर्क गर्नुभएको छ र मैले 12 गते उपस्थित हुन्छु भनेको थिएँ, तर आजै उपस्थित हुनका लागि भनिएको हुनाले म फेरि अहिले सर्वोच्च अदालतमा एउटा चाहिँ यिनै बहस पैरवीको काम थियो, सर्वोच्च अदालतबाट सिधै यता आउँदैछु। सर,
तपाईँले यहाँ उजुरी कसले हाल्यो के त्यस्तो जानकारी छ?
जानकारी छैन, कसले हालेको भन्ने चाहिँ जानकारी छैन।
सरकारबाट यो भन्न बुझ्न सकिन्छ?
प्रधानमन्त्री कार्यालयबाट हामीलाई प्राप्त भएअनुसार हो भनेर मलाई पहिलाकै फोनमा भन्नुभएको थियो, प्रधानमन्त्री कार्यालयबाट नै भन्नुभएको छ।
तपाईँले सरकारप्रति टीका टिप्पणी गरेकै आधारमा यसरी सिआइबीले बोलायो भन्ने हो?
टीका टिप्पणी हुन्छ भन्ने मान्छे सरकारमा जानै हुँदैन। उहाँले चाहिँ एकदम बडा भजन कीर्तन गाएर बस्नुपर्छ। त्यो हुँदा पनि सुख पाइँदैन फेरि, किनभने भगवान् रामको पनि आलोचना भएको थियो, कृष्णको पनि भएको थियो, बुद्धको पनि भएको थियो। आलोचना नभएको कसैको हुँदैन। शिवजीका पनि दुश्मन थिए। त्यो भएको हुनाले भगवान्ले समेत त टीका टिप्पणी मुक्त हुन पाउने छुट हुँदैन। अनि को हुने मान्छेहरू त सबैको टीका टिप्पणी हुन्छ।
अब अहिले जो पनि सरकारको विरुद्धमा बोलिरहेको छ उसलाई सोधपुछ गर्ने र उसलाई अब के सही हुन्छ मुद्दा लगाउने या गर्ने सरकार त्यसमा देखेको छ। अहिले पनि भर्खरै दुर्गा प्रसादजीलाई सिडिओ कार्यालयमा बोलाएको छ, त्यहाँ मनोज केसी पनि आउनु भएको भन्ने हामीले सुनेका छौँ, सायद उहाँलाई पक्राउ गर्ने पनि सम्म न्युज आइरहेको थिए। यसरी सरकार आफू विरुद्ध बोल्ने बित्तिकै आक्रामक हुनुलाई कसरी हेर्नु भएको छ?
होइन, जब मान्छेले सत्य बोलिदिन्छ आफ्नो बारेमा अनि रिस उठ्छ। रिस उठ्नुको एउटै कारण हुन्छ, सत्य रिभिल हुने, अर्को कुरा पराजित हुने। कुनै पनि मान्छेले आफूले हारेको महसुस गरेपछि ऊ रिसाउन थाल्छ। सामान्य रूपमा घरमा, कुनै अफिसमा, कुनै तपाईँको पसलमै काम गर्ने सहयोगी साथीहरूले चाहिँ भनेको मानेन भने, टेरेन भने, यसले मैले भनेको टेरेन, यसले चाहिँ मलाई जित्यो, म हारेँ भन्ने फिल हुन्छ। हो, त्यो हारेको महसुस भएपछि मान्छे रिसाउँछ। रिसाउनुको एउटा ऊ हार्यो भन्ने कुराको प्रमाण हो। अब अर्को यसको फाइदा छ फेरि, हामी यहाँ आएर सबै कागज प्रमाण इत्यादि सम्पूर्ण देखाइदिन्छौँ। प्रहरी साथीहरूले कति फटाहा मान्छेहरूबाट हामी शासित रहेछौँ, कस्ताको अनुशासन पालन गर्नुपर्ने रहेछ, आदेश निर्देश भनेर राम्रोसँग बुझ्ने अवसर पाउनुहुन्छ। यो पनि एउटा राम्रो अवसर हो। हामी प्रहरी साथीहरूलाई राम्रोसँग चाहिँ बुझाइदिन्छौँ, यो कारणले यी मान्छेहरू अनैतिक हुन्, यी मान्छेहरूले चाहिँ गैर कानुनी काम गरेका छन्, यी मान्छेहरू उत्तरदायी छैनन्। उत्तरदायी हुने गरिकन उहाँहरूले अनुसन्धानको प्रक्रियामा आफू चाहिँ आएर जवाफ दिनुपर्ने, लुकेर बस्नुहुन्छ अनि अरूमाथि चाहिँ धरपकड गराउनुहुन्छ भन्ने कुरो प्रहरी साथीहरूले बुझ्नुहुनेछ। यसको फाइदा छ धेरै ठुलो, राम्रो कुरा हो।
अब तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ, तपाईँलाई आज यहाँ सोधपुछको लागि बोलाएको छ, तपाईँलाई सामान्य सोधपुछ गरेर फिर्ता घर पठाउला जस्तो लाग्छ कि या के गर्छ सर?
पहिलो कुरो त सोधपुछकै लागि बोलाउनु नपर्ने कुरा हो। उहाँहरूले मैले गरेको यति यति चाहिँ हो, मलाई अनुसन्धान गर भनेर भनिदिए भइहाल्छ। सुशीला कार्कीज्यूले मैले धोका दिएँ, जेनजी साथीहरूको चाहिँ रगतको अवमूल्यन भयो भनेर बोलिदिए भइहाल्छ। किनकि भ्रष्टाचारको मूल पुञ्ज प्रदेश सरकार जारी नै छ, होइन? उहाँले चाहिँ जे जे बाचा गरेर आउनुभएको थियो त्यो बाचा पुरा गर्नुभएको छैन। अब माननीय कुमारजीज्यूको सवालमा पनि हो भने यहाँ त्यस्तो रहेछ भने उहाँबाट हामी सबैभन्दा बढी नैतिकताको अपेक्षा गर्छौँ र उहाँले यत्रो विषय उठिसकेपछि म माथि अनुसन्धान होस्, म मुद्दा हेर्ने छैन अब भनेर आफै भन्नुहुनेछ र हामी सबैले उहाँलाई चाहिँ त्यस्तो नैतिकवान व्यक्तिको रूपमा, न्यायाधीशकै रूपमा साँच्चै देख्न पाऊँ, हेर्न पाऊँ, यो गर्नुहुन्छ भन्ने मलाई अपेक्षा लाग्छ। उहाँ आध्यात्मिक मान्छे पनि हो, धार्मिक मान्छे पनि हो।
अब गणतन्त्रमा सामाजिक सञ्जाल बन्द भएपछि यो विद्रोह भयो, यो विद्रोहले यत्रो स्वरूप लियो। अहिले नयाँ सरकार पनि बनिसक्यो, नयाँ सरकार पनि फेरि त्यही बाटोमा व्याख्या बोल्न नदिने, स्वतन्त्रतामाथि बोल्ने बित्तिकै आफू विरुद्ध बोल्ने बित्तिकै यसरी लाग्यो भने चाहिँ के भन्नुहुन्छ?
नयाँ सरकारै होइन नि यो। अब नेपाली कङ्ग्रेसको सदस्यता सञ्चार मन्त्रीको छँदैछ, वेबसाइटमा देखिहाल्नुभयो। उहाँ अहिलेको प्रधानमन्त्री भनेको नेपाली कङ्ग्रेसकै कार्यकर्ता हो। त्यही कङ्ग्रेसको चाहिँ तपाईँको पार्टीको आबद्ध रहेको प्यानलबाट चुनाव उठेर जित्नु भएको हो, कङ्ग्रेसको कोटाबाट न्यायाधीश हुनुभएको। यसमा कुनै प्रमाण चाहिन्छ भने म दिइहाल्छु, होइन? अब अहिले तपाईँले अरू चाहिँ हेर्नुभयो मन्त्रीहरू भने अमेरिका भन्ने देश बडा इमान्दार छ, उसले मजाले चाहिँ वेबसाइटमा देखाइदिएको छ यो मान्छे हाम्रा एजेन्ट हुन् भनेर, देखिहाल्नु होला, त्यो हेरिहाल्नुभयो होला। संसदमा चाहिँ होइन फलाना मान्छे हाम्रो एजेन्ट हो भनेर वेबसाइटमा राखिदियो, रिपोर्ट हेरिहाल्नुभयो होला। अरू देशले जस्तो भित्रभित्रबाट लुकाइ लुकाइ होइन उनीहरूले एजेन्ट खटाउँदैनन्। अब एमसिसीको प्रोजेक्ट बनाउने मान्छेहरू छन् अहिलेको सरकारमा, अनि यो नयाँ सरकार भनेर भन्नै मिल्दैन। यो त धेरै पुरानो सरकार हो, महाकाली गर्दाको सभामुख अहिले पनि छन्, होइन र? देशको शिर सधैँका लागि झुकाइदिने, अनि यो पुरानै सरकार हो, नयाँ सरकार भन्नै मिल्दैन।
यो दुई खालको चरित्र जुन देखाएको छ यसबाट सचेर फिर्ता हुन हामी आग्रह गर्छौँ। पक्राउ त परे जाओस्, यो सोधपुछ पनि यति सामान्य र एउटा सम्मानजनक होस् कि यो एउटा नजिर बसोस्। यो अनायासै एउटा देशभक्त कानुन विज्ञहरूलाई र देशभक्त योद्धाहरूलाई अनावश्यक यो दुःख दिने र पुरानै प्रवृत्ति दोहोऱ्याइने चाहिँ नगरियोस्, किनकि हामी सम्मान गर्छौँ है, तर आदेशकै भरमा नेपाल प्रहरीले पनि वा साइबर ब्युरोले पनि त्यो बदला लिने काम चाहिँ नगरोस् भन्ने हामी चेतावनी पनि दिन चाहन्छौँ। सिधा कुरा छ यसमा।
ऐक्यबद्धताकै लागि हाम्रो चाहिँ पूर्व एआइजीहरू, डिआइजी साहबहरू पनि आउनु भएको छ, होइन? यहीँ नै उहाँहरू पनि त्यतिकै नबुझी आउनु भएको होइन होला। अब समय पनि हुन लागेकोले दाजुले केही।
अधिवक्ता स्वागत नेपालले जुन उठाउनु भएको छ कुरो, त्यही कुरो त्यहाँ सर्वोच्च अदालतमा दायर भएको 15वटा रिट निवेदनमा पनि त्यो कुरो उठेको छ है। उहाँलाई मात्रै त्यसरी डाक्नु भनेको चाहिँ अहिले जुन संवैधानिक, कानुनी र सैद्धान्तिक रूपमा पनि मिल्दैन। सर्वोच्चमा अदालतमा चाहिँ कुरा उठाउन पाउने, उहाँले चाहिँ बोल्न नपाउनु भन्ने कुरो हुँदैन। त्यस कारणले उहाँले जुन प्रश्न उठाउनु भएको छ त्यो सर्वोच्च अदालतले निप्टारा गरिहाल्छ नि पछि।
यहाँ अहिले यसरी डाक्नै पर्ने आवश्यकै छैन भन्ने मेरो भनाइ।
साइबर ब्युरो आइसक्नु भएको छ, यो साइबर ब्युरो हो।
हाम्रो फणेन्द्र नेपालज्यूले, अधिवक्ता तिलक रिजालज्यूले पनि केही भन्नुहुन्छ कि?
यहाँ दोस्रो पटक आज आउनु 12 बजे आजै आउनु बोलाइएको छ। सम्भवतः पक्राउ गर्न पनि सक्छ वा ससम्मान केही सोधपुछ गर्न पनि सक्छ।
पहिलो कुरा त आजको सोधपुछको विषयलाई लिएर धेरै टीका टिप्पणीहरू बजारमा आएका छन्।
उपाध्यक्ष नेपालजी पनि आइपुग्नु
अब त्यसलाई मैले कसरी हेर्छु भन्दाखेरि उहाँको सोधपुछ आज स्वागत नेपालज्यूकालाई गरिने सोधपुछ सम्मानजनक हुनुपर्दछ,
एउटा बौद्धिक व्यक्तिहरूको ठुलै जमात भेला भइसकेको छ।
किनभने कानुनको राज्य विधिको शासनमा सबै कुराहरूको सुनिश्चित गरेको हुनुपर्दछ।
सरकारले स्वागत नेपाललाई सामान्य
मानव अधिकारको कुरा पनि यहाँ छन्।
र कानुन समक्ष
अब चाडबाडको नजिकै एउटा पूर्व
12 बजे।
भर्खर भर्खर सकिएको छ हेराफेरमा पनि उहाँको नागरिक अधिकारको कुरा पनि छन्।
निस्कनु
त्यसले गर्दाखेरि यो कुराहरूलाई
2 बजेको भएको हुनाले म भित्र पस्दै गर्छु, हजुरहरू कुरा गर्दै गर्नुहोस्।
राज्यबाट पुरा व्यवस्था गरी पनि हुँदैन भन्ने नै हो लाग्छ।
हुन्छ।
कानुन अनुसार।